दर्शक नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष टिभी सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आजको राशिफल। आज मिति विक्रम सम्वत 2076 साल फागुन 23 गते शुक्रबार, सन् 2020 मार्च 6 तारिक, नेपाल सम्वत 1140 चिल्लो अथवा एकादशी, पहिलो धामी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन शुक्ल पक्ष एकादशी तिथि, चन्द्रमा कर्कट राशिमा, पुनर्वसु नक्षत्र, सौभाग्य योग, भद्राकरण। नेपालमा सूर्योदय बिहान 6:23 भयो भने सूर्यास्त साँझ 6:08 हुनेछ। आज जन्म लिने बच्चाको कर्कट राशि हुन्छ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा जो मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा सो यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 7:51 देखि 10:45 छ। आजको पर्व आमलकी एकादशी व्रतको दिन हो आज, र यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ।
पूर्वेली घर जग्गा कारोबार केन्द्र, उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ।
यो थियो पञ्चाङ्ग खण्ड। अब लागौँ मेषदेखि मीनसम्मको आजको राशिफलतर्फ। मेष राशि। सुरुमा सामाजिक र परोपकारका क्षेत्रमा केही समय व्यतीत हुन सक्छ, तर दिउँसोबाट असहज परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। व्यापारमा भनेजस्तो सफलता प्राप्त हुँदैन। प्रेम र प्रणय सम्बन्धमा पनि तिक्तता आउन सक्छ। मातापिता वा घरका ज्येष्ठ सदस्यको स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। घर परिवारसँगै बस्नेहरूका लागि पनि आजको दिन गतिलो छैन। पारिवारिक चिन्ता बढ्न सक्छ। आज तपाईँका लागि शुभ अङ्क 4 र शुभ रङ कलेजी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः 11 पटक जप गर्नु शुभ हुनेछ। वृष राशि। दिनभर सामाजिक क्षेत्रमा सक्रियता बढ्ने समय छ। मनमा उत्साह र उमङ्ग कमी हुने छैन। घरायसी र पारिवारिक झैझमेलामा केही समय प्रदान गर्नुपर्नेछ। मातापिता वा अभिभावक वर्गसँग केही समय व्यतीत हुन सक्ने देखिन्छ। उनीहरूका चाहनालाई पनि बेवास्ता गर्नु नहुनेछ। तपाईँको चियो चर्चा गर्ने र कुरा काट्नेको सङ्ख्या बढेको अनुभूति हुनेछ। छोटो यात्रा सफल नै हुन्छ, तर लामो यात्राबाट भने सोचे जस्तो फाइदा यहाँ नहुने देखिन्छ। आज तपाईँका लागि शुभ अङ्क 3 र शुभ रङ हरियो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः 21 पटक जप गर्नु शुभ हुनेछ। मिथुन राशि। दिन रमाइलो गरी बित्नेछ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। कुटुम्ब र भान्जाभान्जीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। पारिवारिक खुसी मिल्नेछ। आर्थिक पक्ष सुदृढ रहनुको साथै समस्याहरू समाधान हुनेछन्। महत्त्वपूर्ण स्थानमा बोली बिक्ने सम्भावना समेत छ। विभिन्न सामग्री किनमेल गर्न आजको दिन राम्रो छ। स्वास्थ्य सबल छ। बन्द व्यापारमा फाइदा छ। आजको लागि शुभ अङ्क 2 र शुभ रङ सेतो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः 11 पटक जप गर्नु शुभ हुनेछ। कर्कट राशि। आजबाट खराब र दिक्क लाग्ने दिनको समय समाप्ति हुँदैछ। रमाइलोका लागि आज मन आकर्षित हुनेछ। दिउँसोबाट तपाईँको असन्तुष्टि समाप्त हुनेछन्। अधुरा कामहरू पूर्ण हुन थाल्नेछन्। स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। वाद विवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। आज तपाईँका लागि शुभ अङ्क 1 र शुभ रङ गुलाबी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम वक्रतुण्डाय नमः 10 पटक जप गर्नु शुभ हुनेछ। सिंह राशि। ठुला र आशा महत्वाकांक्षा त्यागी अघि बढ्नु उत्तम हुनेछ। प्रतिशोधको भावना त्याग्नु आज राम्रो हुनेछ। आफूले गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्छ। कृषिजन्य व्यवसायमा गरिएको मिहिनेतबाट लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्छ। सानातिना कामको झमेला आउन सक्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। आज तपाईँका लागि शुभ अङ्क 4 र शुभ रङ बैजनी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम केम केतवे नमः 7 पटक जप गर्नु शुभ हुनेछ। कन्या राशि। माता पिता वा मानजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। सम्मान र साख आर्जन गरिनेछ। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय छ। त्यसैले पेसा वा व्यवसाय उन्नतिका लागि गरिएका प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। आज तपाईँका लागि शुभ अङ्क 3 र शुभ रङ निलो हुने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः 11 पटक जप गर्नु शुभ हुनेछ। तुला राशि, बिहान धर्म दर्शन र अध्ययनतर्फ मन आकर्षित हुनेछ। आज कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ, त्यसैले व्यापार र कामधन्दा क्षेत्रमा खट्ने समय आएको छ। लामो दूरीको यात्राका लागि अनुकूल समय छ। दाम्पत्य सुख, प्रेम, समता, पारिवारिक स्थितिमा सुधार आउनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। घरायसी काम गर्न मन लाग्नेछ। कर्मसिद्धिको समय छ। आम्दानीमा कमी आउने छैन। आज तपाईँका लागि शुभ अङ्क 2 र शुभ रङ कालो हुने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम ग्राम देवताभ्यो नमः 21 पटक जप गर्नु शुभ हुनेछ। वृश्चिक राशि, गरेका प्रयासमा ढिले भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले अड्डा अदालत वा प्रशासनका क्षेत्रमा रुकेको काम अगाडि बढ्न सक्नेछन्। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन प्रशंसा हुनेछ। दिउँसोबाट भाग्यस्थानमा चन्द्रमा पुग्नाले परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित बन्न सक्छ। पारिवारिक समस्या हल हुनेछन्। आज तपाईँको लागि शुभ अङ्क 9 र शुभ रङ गाढा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः 21 पटक जप गर्नु शुभ हुनेछ। धनु राशि, आज तपाईँको आठौँ घरमा चन्द्रमा जाने भएकाले माया, प्रेम र तिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने सङ्केत छ। सचेत रहनु उत्तम हुनेछ। सानातिना घरायसी समस्याहरू देखिए तापनि तिनले दैनिकीमा खास फरक पार्ने स्थिति छैन। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ। आज तपाईँको लागि शुभ अङ्क 8, शुभ रङ निलो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः 21 पटक जप गर्नु शुभ हुनेछ। मकर राशि, आजबाट मन रमणीयतातर्फ आकर्षित बन्नेछ। भावुकता र काल्पनिकतामा अल्मलिएर गर्नुपर्ने काममा विलम्ब हुन सक्छ। कामकाजमा जाँगर चल्दैन। मन भावुक र रोमान्टिक बन्न सक्छ। जीवनसाथी वा प्रेमी प्रेमिकालाई समय दिनु आज राम्रो हुन्छ, नत्र दाम्पत्य सम्बन्ध वा प्रेमी प्रेमिका बीच चिसोपन बढ्न सक्ने देखिन्छ। व्यापारमा सामान्य रहनेछ। आज तपाईँका लागि शुभ अङ्क 7, शुभ रङ हलुका रातो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः 11 पटक जप गर्नु शुभ हुनेछ। कुम्भ राशि, बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ। घर परिवार र सन्तति पक्षको सहयोग मिल्नेछ। ज्ञानगुणका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसोबाट प्रतिकूल समय सुरु हुनेछ। आर्थिक समस्याले सङ्कट उत्पन्न गर्न सक्छ। खर्च बढ्न सक्छ। रिसको कारणले असर पुर्याउने सम्भावना समेत छ। आत्मबल र संयमता गुमाउनु हुँदैन। आज तपाईँका लागि शुभ अङ्क 6 र शुभ रङ सेतो वा घुर्मेलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः 9 पटक जप गर्नु शुभ हुनेछ। मीन राशि, मान्यजनसँग असमझदारी बढ्न सक्छ। सानातिना घरायसी काममा समय व्यतीत गर्नुपर्नेछ। पारिवारिक वातावरण अनुकूल नहुनाले दिक्क लाग्न सक्छ। आर्थिक मामिलामा नराम्रो छैन। बौद्धिक र सृजनात्मक क्षमता ह्रास आउनेछ। यद्यपि आजको चिन्तनले थोरबहुत काम गर्नेछ, तर दिउँसोबाट सन्तुष्टि प्राप्त हुनेछ। पठन पाठन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। आज तपाईँका लागि शुभ अङ्क 9 र शुभ रङ आकाशी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः 21 पटक जप गर्नु शुभ हुनेछ। मैले मेषदेखि मीनसम्मको आजको राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक सेयर गर्न नभुल्नुहोला। ज्योतिषशास्त्र सम्बन्धी, वास्तु सम्बन्धी अथवा यहाँको चिना टिपन देखाउनु पर्ने अथवा बनाउनु पर्ने भएमा हजुरले हामीलाई सम्झन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद। हजुरको आजको दिन शुभ रहोस्। नमस्कार।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।